गरेर गर्दैछु। त्यो चाहिँ के भन्छ, त्यो कुच्चो त्यहाँ थियो, यो टेबल चाहिँ निकाल्नु पर्ने छ।
म जीवन प्रधान, कोरोना रोकथाम एवं जनचेतना समितिका कोअर्डिनेटर। विशेष वर्तमान कोभिड-19 कोरोना भाइरसले विश्वमा जुन प्रकारले आतङ्क मचाएको छ त्यसलाई मध्यनजर राखेर विशेष हामीले धोत्रियामा दुईवटा एनजिओहरू, आस्था सामाजिक संस्था अनि नवपाइलोका प्रतिनिधि लगायत धोत्रियाका सम्पूर्ण गाउँहरूका 16वटा समाजका प्रतिनिधिहरू लिएर, वरिष्ठ नागरिकहरू लिएर एउटा कोरोना रोकथाम एवं जनचेतना समिति गठन गरेका छौँ। यसमा हामीले प्रशासन लगायत स्वास्थ्य विभाग, बिएचएमओ सुकियालाई पनि संलग्न गरेका छौँ र विशेष हामीले जुन सरकारले आदेश गरेका छन् सोसियल डिस्टेन्सिङ, सामाजिक दूरत्व र जुन प्रकारले यो कोरोना भाइरसलाई हामीले रोकथाम गर्न सक्छौँ सो विषयमा हामीले प्रत्येक दिन विगत 20 तारिकदेखि सम्पूर्ण रूपले हाम्रा सामाजिक कार्यकर्ताहरू लागि परेका छौँ र हाम्रो उद्देश्य हो जुन प्रकारले अहिले विश्वमा लकडाउनको जुन प्रकारले घोषणा भएको छ सोही रूपले भारतमा पनि वर्तमान गत 24 तारिकदेखि पूर्ण रूपले 14 अप्रेलसम्म लकडाउनको घोषणा भएको छ। यसमा हामी सम्पूर्ण लागि परेका छौँ। यसमा जाति, धर्म, राजनीति पर सारेर भारतको चेतनाशील नागरिकको हैसियतले हामी सबैले यो कोरोना भाइरसलाई परास्त गर्नु परेको छ र यसरी हामीले यो कोरोना भाइरसको रोकथाम साथसाथै अहिले वर्तमानमा जुन प्रकारले जनतालाई रासन पानीको अभावको आवश्यकता परेको छ र यसलाई पनि हामी समितिले पूर्ण रूपले ध्यानमा राखेर क्षेत्रका दोकानदारहरूलाई हामीले अवगत गराएका छौँ र सोसियल डिस्टेन्सिङको जुन चाहिँ आदेशलाई पालन गर्दै तपाईहरूले हाम्रा सम्पूर्ण पब्लिकलाई रासनको व्यवस्थापन सबैलाई पुग्ने गरी गरिदिने अपिल गरेका छौँ र हिजोदेखि धोत्रियामा पिडिएस रासन वितरण भइरहेको छ र हामी थानाले पनि हामीलाई पूर्ण सहयोग गरिरहेको छ र यसमा पनि उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। ठिकै छ भाइ?
हजुर, एकछिन ल, अलिकति एकछिन बस्नु ल। लास्टमा धन्यवाद, अलिकति धन्यवाद भन्नु अलिक मजाले भन्नुहोस् ल, अलिक काटेँ कि मैले।
ए हजुर, भन्नु त भाइ एकछिन नखिनु।
हजुर, हुन्छ, एकछिन म यस्तो गर्छु कि
हजुर
सबैलाई धन्यवाद जनाउँछु भन्नुहोस् तपाईँको हो यसको।
हुन्छ। हामीले सुरु गरेका छौँ। यसको निम्ति हाम्रा समितिका सम्पूर्ण कार्यकर्ता, गाउँका समाजसेवी, वरिष्ठ नागरिकगणले जुन प्रकारले सहयोग गर्नुभएको छ उहाँहरूलाई समितिको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
दियो सबैको रह्यो, दियो चल्यो।